ढान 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 ढान। बाहुबली। ओ ला ला। आमामामा, यत्रो रुख हल्लाइदियो यार। आमामामा। है, नेपाली बाहुबली भने उयो रहेछ यार संसारमा। ल, अहिले चाहिँ थाहा।
अर्को नि हल्लाइदिउँ।
ल, भयो, भयो।
बाहुबली भएको कारण चाहिँ यसले हो।
यसको राजी हो अरे के? सही होला यार। रुख लन्ठङ लन्ठङ।
कस्तो यो त भित्र क्या बोक्रा मात्र रहेछ, तर पनि त्यो
नडल्ले आज।
यो बियर आएपछि चाहिँ मान्छे हैँसे जस्तो हुन्छ। यहाँ फोटोमै देख्न सक्नुहुन्छ।
त्यसको ऊ।
त्यसको पावर।
ए, मर्नेको त यार। खै, बाबु खै।
यो अब कस्तो हरियाली हुन्छ।
उसको ग्याङमा हिँड्छ नि, उसको चाहिँ। उसको ग्याङमा हिँड्छ।
उनीहरू छ न, खरा।
खरा खेल्दा चाहिँ।
देख्छ?
देखेँ।
केही छैन भित्र क्या।
देखेँ।
त्यही भने
यसको यो ऊ चाहिँ नेचर चाहिँ खतरा रहेछ यार। यो बोक्रा, अरू रुखको चाहिँ बोक्रा झरे पनि होइन, भित्रको गुदी चाहिँ पाइन्छ नि।
यस्तै जातै यो हो कि।
यो बोक्रा मात्रै पाइन्छ यार।
अब यो यसमा यस्तो हरियाली भएर आउँछ होइन, तिमी इमेजिन गर्छ।
यो फुल त पुरै। पुरै।
के यार?
आइसक्यो भरे।
ए, यसो गरेर सब भाँचिन जान्छ।
पातलो पातलो भएछ एकदमै। आर्ट गरेर बनाएको छ, कसरी पेपरै पेपर राखेर बनाइदिएको छ है। के रुख हो है?
कति हेर्छ न।
त्यही त।
कति खरा क्या।
आम्मा, त ऊ
खरायो पार्क भन्ने हुन्छ होला है।
टाउको टाउकोमा आउँछ।
यसलाई त खरायो पार्क।
छैन, यो जङ्गलै होइन।
यो खरायो पार्कै भनेर कोही जान नमिल्ने, अनि यो कोही पनि जाँदैन पनि।
नेपालमा है, यिनीहरू मारेर खाइदिन्छ गाउँको रोगले। है?
ए भन्दा भन्दै अगाडि बढौँ। बाहुबली भनेको अब उसले हल्लाउँदा सबै हल्लाउनु भयो।
सबै नै खोक्रो छ।
सबै हल्लाउँदा हल्लाउँदा अब उनीहरूले उसले ट्रेनको त्यो खम्बा पनि हल्लाइदिएला नि डरके। जसरी के? हँ?
त्यहाँ क्या पुरै?
यो खोक्रो होइन?
अँ, के हो नि यस्तो यो चाहिँ यार?
अरू रुखको त बोक्रा झरेर जान्छ।
ए, मैले तिमीलाई भन्थेँ नि, अघि बिचमा खोक्रो कसरी हुन्छ भनेर हेर न भाइ। जानिस् नि? देख भाइ, खोक्रो भने त्यस्तै रहेछ कि यो काट्दाखेरि ठ्याक्कै खोक्रो गर्ने कारण अँ, त्यस्तै हो, स्योर हो।
त्यस्तो जातको काठ।
बुढी चाहिँ मर्ने?
अँ, हो।
होइन? कसैले
ल, बेल्ट
यहाँबाट ऊ यहाँबाट ऊ लागेको छ।
यो त हल्लिँदैन।
बेल्ट लगाएर राखेको।
त्यो चाहिँ कसो छ?
ल, अब यो चाहिँ रुखलाई बेल्ट लगाएको चाहिँ पहिलोचोटि देखियो। त्यो पनि फलामको मजाले पेचकस खोस् लगाएर। मजाले यहाँ छिराइदिनु पर्ने कि यसरी? हँ? मजाले यहाँ छिराइदिनु पर्ने कि?
तलै छिराइदिनु नि त।
रुखमा पानी
पानी पर्ला छिर्छु ल। पानी पऱ्यो, पानी पऱ्यो।
सँगसँगै लिएर गएछ त।
100 वर्ष अगाडि?
पानी पानी पऱ्यो। तर पानी पर्ने होइन है, पर्ने पानी होइन।
होइन।
पानी छिटायो नि, त्यो हल्का बादल घुम्दा घुम्दा कहिले आउँछ त्यस्तो कि।
बाहुबली ठाउँमा।
बाहुबली लन्ठङ लन्ठङ रुख हल्लाउनु भयो, यहाँ थाकेर आराम गरेर मार्छ ल। होइन त?
होइन, एकदमै म यहाँ आराम गरिरहेको छु होइन।
कस्तो भएछ ल?
धेरै हल्लाइ होइन, बाहुबली त होइन, मेरो पावरले गरेको हो होइन।
पनि फ्लप भयो। पावरको कारण पनि छ नि, एनर्जी ड्रिङ्क।
यो त होइन, यो मेरो
आफ्नै पावर हो त्यो त।
छोरीले बिरालोको कुरा गरे कि मसँग, उसँग बिरालो भएको भएर कहिले हो बर्थडे रे, कति भ्याक्सिनेसन लगाउने, ऊ सबै सोध्छ।
उनीहरूलाई इन्फर्मेसन सब चाहिन्छ नि त। यो पानी परेर देखियो गाइस चाहिँ, त्यो तपाईँले हेर्नु भने पानीमा पानी पानी पर्नु छ।
दमको रोगीहरू छ नि त। दमको रोगीहरूलाई।
यो पर्ने पानी होइन, यो पर्दैन। पर्दैन, पर्दैन, पानी पर्ने पानी होइन। यो बाहिरबाट साइडबाट उछिटेर आएको पानीहरूलाई
होइन। खाने हो।
फोटो खिच्नु पऱ्यो।
ल, यहाँ बसाउनु।
भिडियो फोटो खिच्दा उसको उसले खिचिरहेको उसले खिचिरहेको छ फोटो, म चाहिँ भिडियो मात्र हो।
सबैजना ग्रुप फोटो ल।
हामी उयो बस्छ नि, यहाँ बस्छ।
ल।
मजा ल।
पानीमा कचक्क टेकेर आउँछ।
यहाँ बन्दै।
कोचा कोचा हुन्छ पानी।
ए निशान जाउँ न त्यो। पानी परिसक्यो।
ल, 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 सबैजना आऊ ल, ल।
पानी छ त्यहाँ।
त्यस्तो राम्रो।
पानी पर्दैन, पानी पर्ने पानी होइन, पर्ने पानी होइन यो।
पर्यो भने हजुरलाई मात्रै भिजाएर जाने।
पर्ने पानी होइन।
एलिसा आइज नि, उहाँ बिचमै।
नेपालीहरूले यहाँ छ नि सागपातको ऊ हुँदैछ, परीक्षण हुँदैछ, कुन चाहिँ साग के हो भनेर होइन। जङ्गलमा देखेका यो सागको रूपमा भएका घाँसहरूलाई कुन चाहिँ साग हो, कुन चाहिँ घाँस हो भन्ने कुरा टेस्ट गरेर खाएर नै।
सबैले बोकेर।
मजाले दियो त्यो।
ल्याऊ, ल्याऊ, नराम्रो होइन।
अब हामी चाहिँ यो बाटो काटेर माथि गएपछि त्यो अग्लो अलिकति ठाउँमा अग्लो गएपछि उहाँको सुमन विष्ट भन्नेको
घर चौरानु भएको कति
घर आउँदैछ, कसो आउँछ जान्छ है। यो चाहिँ हामी ब्रसल्सको हाइजल जो चाहिँ नि ब्रसल्समा त्यो अटोमियम भन्ने ठाउँमा आउनु भएको छ कुनै दिन भने, र ब्रसल्सको सेन्ट्रल र नर्थमा आउनु भएको छ भने यो ठ्याक्कै बिचमा छ घर। यहाँबाट हाइजल पनि टाढो छैन र ब्रसल्सको ठुला ठुला बिल्डिङहरू भएको, युरोपियन पार्लियामेन्टको बिल्डिङहरू भएको पनि त्यो टाढो छैन यहाँबाट है। यो छ नि यस्तो छ। उहाँको बारेमा म एउटा भिडियो बनाउँछु एउटा छुट्टै, उहाँको स्पेसल अन्तर्वार्ता लिनै पर्ने छ मैले कुनै दिन मिलाएर यो च्यानलमा बस्दै गर्नु होला। कतिको रसिलो हुनुहुन्छ, कतिको रमाइलो हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। नाम हो सुमन विष्ट। यति गाइज। यो बालेन शाहले राखेको एउटा यो सिस्टम हेर्नु, यो हरियो बत्ती बलेर रातो बत्ती बलेर यहाँ थिचेपछि चाहिँ नि हामीले चाहिँ नि अप्लाई गऱ्यौँ कि अब हामी जान चाहन्छ भन्न जस्तै चेन्ज भयो लाइट। अब झ्याप्प लगाएर गाडी आइरहेको गाडी झ्याप्प रोक्यो, हेर्नुहोस् यस्तो सजिलो बनाएको छ। अहिले नेपालमा पनि ठ्याक्कै सिस्टम सुरु हुन थालेको छ। एक दुई ठाउँमा चाहिँ त्यसो गरिरहेको छ, किनभने त्यो आफ्नै टाइममा चल्ने हो भने चाहिँ नि ल हेर्नुहोस् यहाँ पनि उहाँले थिच्नुभयो, ल थिच्नुभयो, यहाँ त बाटो झ्याप झ्याप्प अब हरियो बत्ती बलिरहेको छ है। अब यो एकदम सर्ट टाइमको लागि हुन्छ, किनभने यो हामीले आफैले तुरुन्तै मगाएको भएर अब यो तुरुन्तै बत्ती भयो, त्यो तुरुन्तै हामीले रिक्वेस्ट गरे भरमा मात्रै चेन्ज भयो है, त्यही भएर एकैछिन मात्र हुन्छ। अब हामी यहाँ त्यहाँबाट त्यहाँ जान्जेलसम्म लगभग 30 सेकेन्ड जतिमा त्यो बाटो त्यो बन्द हुन्छ ल, 30 सेकेन्ड जतिमा बन्द हुन्छ, किनभने यो इमर्जेन्सी परेको कन्डिसनमा मात्रै यो युज गर्ने हो। नर्मल्ली यो आफ्नो अटो सिस्टम हुन्छ यिनीहरूको, अटोमेटिक कति मिनटमा आउने हुन्छ नै। अब यो है यहाँ यस्तो हाम्रो ब्रिज, ओभर क्रसिङ ब्रिज भइहाल्यो, यहाँ बिचमा ट्राम जान्छ है, सानो रोड सहरी रोड। हाम्रो एक ग्याङ आउँदै हुनुहुन्छ उताबाट, अनि अर्को ग्याङ चाहिँ अगाडि पुगिसक्नुभयो। अब बच्चा भएको बेलामा हामी गुजेश्वरीतिर जाँदाखेरि त्यस्तो उकालो देख्नुहुन्न थियो है, ठाडो हो यो। यस्तो कतिको भेरालो छ भन्ने कुरा तपाईँ यो बाटोको लागि सतहलाई यसलाई स्ट्रेट पोइन्ट हो भने थाहा हुन्छ। ट्रेन गयो तर यहाँ देखेन है, ठिकै छ। अनि हामी चाहिँ यस्तो उक्लिन्थ्यौँ है, त्यो गुजेश्वरी जाँदा पशुपतिबाट गुजेश्वरीतिर जाँदाखेरि ठाडोमा बच्चा हुँदाखेरि उक्लिन्छ। अब अहिले चाहिँ उक्लिन आँट आउँदैन, किन लड्यो भने चिप्ल्यो भने हाँस्ने मान्छे त हाँस्छ नै धेरै नै, लड्यो भने फातफात अब हड्डीहरू जोड्ने चाहिँ अलिकति सजिलै गाह्रो, सजिलोसँग हड्डीहरू जोडिँदैन पहिला जस्तै होइन। 40 कटेपछि चाहिँ नि एकदम विचार गर्नुपर्छ। बच्चामा त हिँड्दाखेरि ठेस लाएर लडिन्थ्यो होइन, च्याप्पुले अनि चिउँडोले माटो खाइन्थ्यो, ढुङ्गा खाइन्थ्यो, दाँतै फुस्किन्थ्यो, एकैछिन दुख्थ्यो, विषय भइहाल्थ्यो, रोइदियो भयो, अनि दुख्ने पनि कम हुन्थ्यो तर ठिक पनि हुन्थ्यो। र अब चाहिँ रिकभरी पनि कम हुन्छ, किनभने अब उमेर अनुसार सुगर, प्रेसर, थाइरोइड होइन, अनि त्यस्तै गरेर हर्निया सर्निया के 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 हुँदै जान्छ रोग मान्छेको शरीर हो त्यो अनुसारको। त्यही भएर अलिकति विचार गर्नुपर्छ शरीरलाई, तपाईँको ख्याल गर्नुहोस्, स्वस्थ हुनु जरुरी छ। त्यसको लागि यो हिँड्नु पनि राम्रो हो, यो हिँड्ने बानी पनि शरीरको स्वास्थ्यको लागि नै हो। साथै हाम्रो अर्को ग्रुप आउँदै हुनुहुन्छ, सानो एउटा नानी पनि हिँड्दै हिँड्छ हामीसँग। उता लेभल हेर्दाखेरि तिनजना भर्याङ जस्तो देखिन्छ। अब समरमा चाहिँ यस्तो बाइक धेरै सुनिन्छ, अब समर अझ लागिसकेको छैन, अहिलेसम्म जाडो छ, तपाईँले हेर्न सक्नुहुन्छ। सबै मान्छेले चाहिँ यो चाहिँ ज्याकेट लाएर हिँडिरहेको छ है। 7 बज्यो, उज्यालै छ, आकाश एकदम क्लियर छ। अब लगभग 2 महिनापछि चाहिँ गर्मी पनि साह्रै बढेको हुन्छ।
र घाम पनि 10 बजे, रातिको 10 बजीसम्म घाम लाग्छ। त्यति बेला चाहिँ नि लुगाहरू पनि छोटा छोटा, पातला पातला, र बाइकहरू पनि, स्पोर्टिभ बाइकहरू पनि एकदम देखिन्छ बजारमा। ठिक छ। भर्याङको फोटो जस्तै सानो ठुलो ठुलो यसरी मिलेर आउँदैछ। हातमा बोकेर ल्याएँ है, हामीले त एउटा एक लटमा थाक्न पाइएको थियो, पाइएको थियो। अब
हजुरलाई कन्टेन्ट गाडीको नाम सोध्छु यहाँ आएको होइन, सबै भनिदिँदो रहेछ।
हो ल है त, ल भन, उयो गाडी के हो ल भन, यो गयो।
Tesla, Audi, Mercedes, Volvo, Volkswagen,
set
Seat, Audi, Mercedes, Volkswagen,
हिँड्दै जाउँ, हिँड्दै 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 अगाडि आएको यो भन्यो कि अगाडि, त्योभन्दा पछिको Volkswagen, अनि त्योभन्दा पछाडि Opel, Opel, Opel हो, ओपेल हो त्यो।
Audi, Volkswagen, Nissan, ah non, Nissan, Opel, Mercedes, Volkswagen.
हो, कसो थाहा भयो तिमीलाई?
कुनै भनेको अहिले अघि के भन्यो थाहा छ? सुजुकी नै भन्यो होइन, सुजुकी भनेको यसले। यो के हो यो?
ए यो के हो, यो के हो, यो के हो, यो गयो।
ब्याम
ए
Oh, Jaguar,
ट्राम
ज्याकर पनि भनिदियो।
Volkswagen, Volkswagen,
यो के हो भन्दा
यो के हो?
यस्तो हाँसे।
Fiat,
सियात, यस।
यो के हो?
यो के हो?
Mercedes.
यताबाट हिँड्नु, यताबाट।
हजुरको सबभन्दा मनपर्ने गाडी कुन हो?
चिन्छ तिमीले? मैले चढ्ने नि सुजुकी, सुजुकी, सुजुकी।
सुजुकी। हजुरलाई सबभन्दा मनपर्ने गाडी कुन हो?
सबभन्दा मलाई मनपर्ने, मैले जुन चलाएँ त्यही, मैले जुन चलाउँछु त्यही हो।
हजुर, हो, मेरो पर्स हो।
त्यो पर्स मेरो त छैन चोइस।
तिम्रो पर्स
पर्सको स्पेलिङ भन त।
PORCHE।
मलाई तिमीले सोध्यो भने मैले चाहिँ के भन्छ थाहा छ? मासरेती थाहा छ? मासरेती,
नाइ,
मासरेतीको स्पेलिङ के हो? I change my BMW spelling भन्न गाह्रो भएर के BMW।
यो के हो?
यो के Mercedes, Skoda, Audi, Volkswagen, BMW, Mercedes, Volkswagen,
यो
Mercedes र भल्क्सवागन बढी देखेँ है बजारमा, उसले भने देखेँ।
के हो यो?
ए माज्दा, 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 माज्दा हो त्यो।
दासिया खै, दासिया कहाँ दियो? दासिया कहाँ दियो?
ल यहाँ चाहिँ नि पुरा सोसल हाउस जस्तो देखिन्छ। यो पार्कको छेउमा भएको यस्तो घरहरू प्रायः छ। सरकारी जुन चाहिँ यो बसाइ बस्ती बस्छ नि, त्यति बेला चाहिँ चट्ट लाएर यस्तो घरहरू बनाएको हुन्छ। सरकारले लगानी गरेर बनाएको घरहरू छिमेकमा हुन्छ। हुँदै पछि आएर केही समयपछि आएर यिनीहरूले बेच्छन् पनि व्यक्तिहरूलाई। त्यसले गर्दा चाहिँ यस्तो घरहरू एकनासका देखिन्छन्। तर नयाँ न्यू कोलोनीको व्यवस्था गर्दा पनि यस्तो घरहरू बनाएको हुन्छ एउटा ठुलो प्रोजेक्टमा, ठुलो जग्गामा है। त्यही भएर त्यस्तै छ। ल अब यो घर आइपुग्नु लाग्यो। यो गल्ली हामीले देखिरहेको हो। त्यही म घर अगाडिसम्म तपाईँलाई लिएर जान्छु, गल्ली पनि देखाइदिन्छु। यो चाहिँ नि ट्राम हो यहाँको। यो सिमोनिज भन्ने एउटा ठाउँ छ जहाँबाट चाहिँ नि ब्रसल्सको लगभग एउटा कर्नरबाट अर्को कर्नरसम्म जानलाई मेट्रो पाइन्छ। प्लस सिमोनिजबाट हाइजल हुँदै हामी अटोमियम पनि जान सकिन्छ। र अब हामी चाहिँ नि मेन बाटो छोडेर अगाडि गल्लीतिर लाग्यौँ। यो गल्ली चाहिँ घर जाने बाटो हो। एउटा भन्दा रेजिडेन्सी एरियामा गयौँ। रेजिडेन्सियल एरिया र अब तपाईँको नर्मली बजारमा के फरक छ भन्दा रेजिडेन्सियल एरियामा चाहिँ नि तपाईँको शान्त हुन्छ। यस्तो घरहरू सेपरेट तपाईँलाई थाहा छ नि त, नेपालमा पनि छ सबैतिर। यहाँ चाहिँ नि बजारहरू पसलहरू देखिँदैन, कसैले पनि आफ्नो घरमा व्यापार गर्ने हुँदैन, पसल राखेको हुँदैन भने अब बजारमा चाहिँ जस्तै एउटा घरमा पनि सिसाको पसल खोलेर त्यहाँ चाहिँ नि उ गरे हुन्छ। जस्तै अब जो के भन्छ त्यसलाई, अब एउटा नर्मल घरको सिसा, ठुलो सिसालाई निकालेर सटर राखेर पसलहरू व्यापार गरेर हुन्छ। अघि नै हामी यति यो बाटोबाट गएको थियौँ अनि यता आयौँ अहिले। अब तपाईँले यहाँ देखाएको थिएँ, त्यति बेला मैले ठट्टा गरेर म दाइलाई यहाँ उक्लेर ओर्लिनुहोस् पनि भने त्यो भिडियोमा देखेको थिएँ कि थिएन। त्यो कुरा के बुढाबुढी नै यहाँ बजार आएपछि मान्छे घरमा आएपछि मान्छे बस्नु चाहिँ नि त्यत्रो जङ्गलमा केही बोलेन, चुपचाप बोलेन। अब जब बस्ती सुरु भयो अनि कराउनु थाल्यो चा ह्याप्पी सन्डे भनेर।
काम गर्न आएको हामी।
फेरि शान्त छ। अब यहाँ नेपालीहरू कराउँदै हिँड्दा के होला कति है गाइज। ठिकै छ, अब मान्छेको सबैको आफ्नो तरिका हुन्छ इन्जोय गर्ने। र अहिले केही समयपछि आएर मैले चाहिँ देखेको चाहिँ म्याक्सिमम् घरहरूमा यो सोलरको व्यवस्था हुन थालेको देखिन्छ। किनभने बत्ती र ग्यासको भाउ एकदम बढ्यो। जब रसिया र युक्रेनको युद्ध सुरु भयो यता ग्यास र इलेक्ट्रिसिटीको पैसा एकदमै बढ्यो भएको कारणले गर्दा उनीहरूले चाहिँ अहिले यो मान्छेहरूले म्याक्सिममभन्दा म्याक्सिमम मान्छेहरूले चाहिँ यो सोलर व्यवस्था गरेका छन् घरमा, जसले गर्दा चाहिँ अलिकति किफायती। हुन त यो धेरै घाम लाग्ने देश होइन, वर्षको लगभग 3 महिना टोटल्ली लियो भने टोटल्ली वर्षभरिमा गयो भने 4 महिना चाहिँ घाम मात्रै लाग्ला है। त्यसले गर्दा त्यही भएर घामको हिसाबले चाहिँ त्यति राम्रो होइन सोलर राख्नु। त्यही पनि बाध्यता अलिअलि पसल यो भनौँ न विद्युतको खर्च कम हुने हिसाबले मान्छेले त्यसो गरेको जस्तो मलाई लाग्छ। शान्त वातावरण छ है। आइतबारको दिन हिँड्ने मान्छे छैन, देखिँदैन धेरै, गाडी कुदिरहेछ। हिँड्ने भने हामी नेपाली नै हो यहाँ, वरपर वरपर पनि हिँडेका छन्, नेपालीहरू पनि हिँडेका छन्। कराउने पनि नेपाली, खाने पनि नेपाली, हिँड्ने पनि नेपाली, यस्तो छ गाई चाहिँ। हो अब सुरु अर्को बुढीको पालो सक्यो, बुढाको पालो सुरु भयो। यो चाहिँ युनिक छ हेर्नुहोस्, यो हातले समातेर यो चाहिँ यसो ऊ आएपछि चुप लगाएर बसेको छ भने उसको कान नजिक कराइदिएको जोडले उसको कानै भने जोडले आ गरेर कराइदिन्छ है त, कस्तो रियाक्सन आउँछ होइन।
सुमन सही हिँड यार।
नाच्या नाच्या आमामा कस्तो नाच्यो त्यो भट्ट
हँ? होइन, कति हिँड? कति के भोलाई हामी
के आफू कराउँदैन चाहिँ हुने आफू नर्मल
बेबी चुप।
है।
जा जा टुकुर छोरी
कुकुरको जोडी
ठिक छ।
बिरालो त हजुर नै त हो। अघि त दाइले त्यसै होइन, यहाँनिर उयो भयो।
म बिरालो
हाम्रो नि ओरियो यहाँको काले पनि यस्तै त छ नि, तलतिर सेतो भएको खुट्टा।
यसो गर, म एउटा कुरा सुमन
सुमन खै अब
दाइ, सुमन दाईको बिरालो पनि त्यस्तै छ।
जाने घर पनि
भाउजू, सुमन दाईको बिरालो पनि यस्तै छ है, तल खुट्टा सेतो हेर्ने हो भाउजू। दार्जिलिङ बिरालो यस्तै हो।
चल्नेमा हल्ला गर्ने नेपालीहरू।
खुट्टा
पागल नि मैले कहाँ पक्राउ
एउटा सेतो क्याप लगायो भने ठ्याक्क
अनि तपाईँ यस्तो झ्याप हुनुपर्ने कारण के छ? म त के खानु त्यस्तो तपाईँले?
को चाहिँ ए त्यो भिडियो
टी सर्ट लाउनु अगाडि एउटा सेतो बुट्टा भएको ठ्याक्कै।
कति तिमीलाई लायो बहिनी होइन, तिमीलाई जान लायो
मैले के खान्छ लाउनु त्यति पानी लाग्छ। अहिले हेर्छु जाने मित लाउने।
यति नै हो बहिनी। अर्को फेरि अलिकति खाना चाहिँ यति खाएको होइन, यति अपरेसन गरेर यति
हामी त दाइ जिस्काएको रमाइलो हुन्छ। अब चाहिँ हेर्छु हजुर केही कसलाई केही भन्दा पनि भाउजूलाई खेल्न।
बिरामी बिरामी भयो भने यति बिरामी भयो भने यति काट्यो भने यति खाइरहेको थियो भात यति यति त्यो त खराब।
कस्तो बेइज्जती गरेर बिरामीलाई बिरामी मान्नुहोस् नि यार।
बिचरा बिरामीलाई बिरामी भन्छ नि भयो। ए दाइ त्यहाँ गएर सुमनसँग।
जाऊ जाऊ
जोसैमा गएर हात समाइदिइरहेको।
के हुँदैन, चुप्प
ल हजुरले एक झापो हनाइदियो।
चुप।
चुप्पा खान्छु रे।
होइन, हात चुप।
हात।
कसले यो कसको सुजुकी हो आमा?
चुम्मा लाग्छ नि।
I love you. कस्तो क्लिन टुरिक्क बनाएको छ त यसले सुजुकी आमा।
नामै निर्मल नि।
राम्रो
होइन।
गडा गडा।
म त भाउजू, ए दाइ, नामै निर्मल, निर्मलको सफा हुँदैन।
ल आउनुहोस्। अब हामी लगभग आइपुग्यौँ घर। ए मोबाइलको छेउमा अब देब्रेपट्टि हाम्रो गन्तव्य स्थल थियो।
फुकेको ठाउँ कहीँ छैन जिन्दगीमा।
त्यो एउटा उसले बोल्यो कि ए हरिनाथ जगन्नाथ भन्छ नि, त्यो दाइले गाल्नु लाग्छ कि।
सुकेको ठाउँमा तेरो फुक्ने भने ठाउँ के हुन्छ भने
त्यही गर्नु होला।
बेलुन हाल्नु गर्छ नि।
अब हामी आइपुग्यौँ।
नानी, पम्प देऊ।
कस्तो मजाले होइन इन्टरसेप्ट भएको दुईवटा डेप्टेनहरू त्यहाँ आनन्दले सानो तल र माथि। तिनीहरू धेरै माथि माथि नै छ, धेरै माथि छ, देखिँदैन है, धेरै क्लियर आउँदैन धेरै। एउटा चाहिँ तलबाट। अब घर पनि आइपुगेको थियो घर।
उसले दिनु त अपसाइड भएर।
यो चाहिँ नि साथीको गाडी पिकान्तो कियाको, अनि ऊ चाहिँ उहाँ अस्कटबाट आउने साथीको गाडी। यो घरको गार्डन भयो भने यो घर हो, यो घरको एड्रेस। ल घरमा छिर्यौँ। घरमा छिर्न साथै अर्को वातावरण चाहिँ यो उज्यालो नेपालीको पन झल्किने है, होइन त? पुरा बुद्ध, बुद्ध स्वागतम अफिसियल सूर्य। ल यस्तो राम्रो छ अङ्कल गणेश, नेपाली घर, नेपाली। ल रमाइलो भयो है, रमाइलो होइन त? कति रमाइलो, अलिअलि भयो, धेरै भयो।
धेरै भयो।
धेरै भयो है। त्यसमा ओ यहीँ चाहिँ
सिजनले फोन गरेर
म भर्खर त्यहाँ गएँ।